धुन्चे बजार गाइज। मम्मी चाहिँ अलि अगाडि गएर बसिसक्नु। ल गाइज, हाम्रो यात्रा धुन्चेबाट सुरु भयो। माथि छपक्कै छन्। आजको प्लान चाहिँ ढिम्सासम्म सक्यो भने जाने भन्ने हो। अब यहीँ गर्मी भइसक्यो।
म्यापहरू छ है।
धन्यवाद।
अनि त्यो प्राइसहरू पनि छ।
के गाइज, म्याप पनि पाएँ मैले। यसरी हो क्या जाने भने। यसले हेर्नु कति ब्याग छ, 15 केजीसम्म छ होला त।
मभन्दा अगाडि कोही छैन है, सम्झेर आऊ।
कस्तो लागिरहेको?
ठिकै लागिरहेको।
थकै लेखाइ लागेन।
उकालो अलिअलि लाग्छ।
भट्टे खोला। यहाँ खोज्छमा चाहिँ यसरी ठाउँ ठाउँमा टाँगेर पनि छ, टेन्ट पनि छ। Stall number 1, खर्पु नम्बर 2। यतिखेर चाहिँ यो खर्पु नम्बर 3। यस्ता खर्पुहरू बाटो बाटोमा मजाले पाइन्छ है। यो चाहिँ भट्टे खोला। पुरै हल्लिएको छ फेरि भए।
खाने कि घटाउने कि? ए खानुपर्छ, हाल हाल भने लास्टमा यही फर्केला, सबै सबै फर्केला जस्तो लागिसक्यो।
हो त नि।
ओहो ल ल ल गाइस, यो चाहिँ रहेछ मिनी गोसाइकुण्ड रसुवा। सोचे भन्दा छिटो आइपुगिँदो रहेछ। सोचे भन्दा हाराहारी। ल हामी आइपुग्यो, यहाँ आइपुग्नु लाग्यो हामी। अब 3 घन्टामा देउराली ठाउँ ठाउँमा रहेछ गाइस त्यो बोर्डहरू। यो चाहिँ मिनी गोसाइकुण्ड यता। ल जय नारायण। ल गाइस, मिनी गोसाइकुण्ड है। यहाँ पानी चाहिँ छैन रहेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज। पानी चाहिँ सानो रहेछ। हरि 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 हरि, कति राम्रो पानी। मम्मी अगाडि गइसक्नुभयो। उकालो उकालो झ्यापलाएर सुरु भयो। अब ल्याएर झरना छल्ल आइपुग्नु भयो। ल फर्केर धरी आइसक्नु भएछ। ल्याएर झरना थकै लाखैन आमा। ल ठिक छ, जाने हो बिस्तारै। 2 घन्टा यस्तै यस्तै उकालो हिँड्न पर्छ, अनि हल्का हल्का तेर्सो आउँछ। झरना आज त हेर्न जाने हो र?
के झर्ना जान्छ होइन, पुगिहाल्छ होला।
ल झरना छ अरे गाइज, यता यसो हेरिदिउँ, आफ्नै बाटो हो, जतिखेर पुग्यो नि है। के छ बबाल हो गाइज, पसिना पसिना भइयो है। एउटा काठको पुलमा आइयो। झोला त के के बोकिया छ बोकिया भनिसकेको छैन। ल गाइज, फाइनल्ली घडीले 4 बजायो। इस्टिमेसन त एकदमै सही भइरह।
एकदम औषधि हुन्छ 40।
कस्तो लागिरहेको छ तपाईँलाई?
रमाइलो आइरह
थकै कति लागिरहेको
थकै त भन्नु।
छ? खाङबी भन्ने ठाउँमा आइपुग्यो गाइज।
आइपुगेछ।
कतिमा हो अब?
कति
अब यहाँ पछाडि हिँडाउनु है।
शिवजी छैन, शिवजी आउँदैन। शिवजी कहाँको महादेव पनि भगवान् र दैत्यहरूको मथन हुँदाखेरि विष्णु भगवान्ले अनि शिव के अरे विष खाएर
हजुर।
चित्त नभएर विष्णु।
फाइनल्ली 5:30 बजे देउराली आइपुग्यो। बिस्तारै हिँड्दै आयो।
यताबाट ओइ, यताबाट हो, बाटो उतैबाट हो।
ढिम्सा लामा होटल गाइज। यतिखेर चाहिँ 8:30 भयो। हामी आएको आधा घन्टा त अलि भयो होइन, 8:15तिर आइपुगेको थियौँ यहाँ। तल देउराली बस्ने होइन, देउराली बसिएन। भोलि भनेर 1.5 घन्टा नै बाटो काटौँ भनेर आइयो। पानी पर्यो।